आदरणीय महानुभावहरू, यति बेला हामी गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुल्लुम्पेक अन्तर्गत श्री धर्मपुर माध्यमिक विद्यालयको खुल्ला प्राङ्गणमा एउटा फर्मल कार्यक्रम गर्न गइरहेका छौँ। र हाम्रो यस धर्मपुर माध्यमिक विद्यालयमा GWT नेपाल द्धारा निर्मित 12 कोठे भवन विधिगत रूपमा चाहिँ चापी हस्तान्तरण गर्ने कार्यक्रम छ। र यस कार्यक्रममा सत्यवती गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम पाण्डेज्यूको विशेष उपस्थिति छ भने GWT नेपालको तर्फबाट एरिया अफिसर आदरणीय व्यक्तित्व गुल्मी जिल्ला इन्चार्ज श्री गमबहादुर थापाज्यूको विशेष उपस्थिति छ भने जिल्ला समन्वय समितिका सदस्य आदरणीय व्यक्तित्व नरमाया थापाको पनि विशेष उपस्थिति छ। र हामीले विधिगत रूपमा यो कार्यक्रम चाहिँ चाबी हस्तान्तरण गर्ने कार्यक्रममा सञ्चालन गर्न गइरहेका छौँ।
हामी धेरै पहिलेदेखि, म लगभग 33-34 वर्ष पढाइरहेको छु। म यसरी बिल्डिङ पूर्ण रूपमा बिल्डिङ बनाएर पढाउन पाएको अवस्था अबदेखि सुरु हुँदैछ। यो महिनादेखि अब हामीले पूर्ण रूपमा भवन र फर्निचर अवस्था पुरा भएको अवस्थामा हामीले अब शैक्षिक अवस्थालाई कसरी सुधार्ने भन्नेतिर बल्ल ध्यान जान पाउनेछ भन्ने हामीलाई धेरै खुसी लागेको छ। यसरी हामी तडपिरहेको बेला, पिल्सिरहेको बेलामा यहाँका पिछडिएका दलित
GWT ले यो भवन धर्मपुर माविलाई प्रदान गर्नुहुँदैछ।
पहिला त म यहाँहरूलाई यो 8 महिनासम्म जुन यो हाम्रो स्थानीय जुन अभिभावकदेखि लिएर जति पनि चाहिँ यहाँ यो स्कुलमा दुःख गर्न लाग्नुभयो र 8 महिनाको यो अन्तरालमा जति पनि दुःख पाउनुभयो, यो दुःख आज आएर हामीले हजुरहरूको दुःख हजुरहरूलाई नै सुम्पेको छौँ। त्यसले गर्दाखेरि हामी हजुरहरूलाई दुःख दिएकोमा थोरै क्षमा पनि चाहन्छौँ। हाम्रो बोली अलिकति तिखर हुने, बेला बेलामा कतै तितो पनि बोलियो कि गर्दाखेरि चाहिँ त्यसलाई महको रूपमा लिएर राख्नुहोला। कहिले कसो तितो बोली पनि सम्झना लायकको हुन्छ, सम्झिनुहोला। र यो स्कुलको पक्का पक्का के अरे उद्घाटन नोभेम्बर महिनामा हुन्छ, अघि पनि हाम्रो सरले भन्नुभएको छ। र त्यति बेला चाहिँ हाम्रो डोनरलाई म अहिले अनुरोध गरेँ, उहाँलाई चाहिँ भव्यताको साथमा स्वागत गरिदिनु होला। त्यसको पछाडि अरू कुनै रहस्यहरू हुन्छन्, जस्तै बागलुङको एउटा झ्याउ खोलामा एकजना डोनर हामीले त्यहाँनिर पायौँ र उहाँले 2 पटक 3 पटक चाहिँ भिजिट गरिसक्नुभयो र पहिलो पटकको भिजिटमा उहाँ साह्रै इम्प्रेस पर्नुभयो र अहिले त्यो स्कुललाई छोड्नै मान्नुहुन्न। त्यहाँ 16 कोठे भवन छ, अनि त्यो सम्पूर्ण खर्च उहाँले बेहोर्नुभयो। अब फेरि चाहिँ उहाँले यति धेरै पैसा उठाएर के अरे राख्नु भएको छ कि अब फेरि अर्को चाहिँ 8 कोठे भवन बनाउनको लागि चाहिँ फेरि चाहिँ के अरे पैसा डोनेसन गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ठुलो लुम्पेक विशेष गरेर अभिभावक र हाम्रो टिचर गुरुबा गुरुआमाहरूले अति ध्यान दिएर चाहिँ उहाँलाई चाहिँ स्वागत गरिदिनु होला। हामी उहाँहरू जस्तो डोनरहरूले दिएर नै हजुरहरूलाई कतै चाहिन्छ कि भनेर सोध्न आउने हौँ। हामी त कर्मचारी हौँ, तर पनि हाम्रो दायित्व भनेको आफ्नो देशमा आफ्नो गाउँठाउँमा कमसेकम गाउँलाई पनि सुहाउँदो, विद्यार्थीले पनि चाहिँ अलिकति अध्ययन गर्नको लागि चाहिँ कम्फोर्टेबल हुने टाइपको एउटा चाहिँ भवनहरू त्यस्तो खालको उस भयो भने अस्ति मैले यहीँ एकजना के अरे सरले लगाउनु भएको फेसबुकमा पूर्व विद्यार्थीले लेख्नु भएको थियो, हाम्रो पालामा यस्तो भवन बनेको भए कति राम्रो पढ्थ्यौँ होला भन्नुभएको थियो। म अहिले त्यो अझै पनि मलाई चाहिँ याद छ। त्यसले गर्दाखेरि यो ठुलो लुम्पेक एरियामा हामीले गोर्खा वेलफेयर ट्रस्टले पहिलादेखि नै चाहिँ के अरे केही न केही गर्दै आएको रहेछ। त्यसमध्येमा हाम्रो रुखसरको पालामा म यहाँ छिर्न पाएँ र हामीले गोगलपुर स्कुल, हाम्रो कृष्ण सर यहीँ हुनुहुन्छ, के अरे उहाँको उसमा एउटा स्कुल त्यहाँ बनाइयो। त्यसपछि त्योभन्दा अगाडि खानेपानीहरू, अनि त्यसपछि यहाँ विनाशकारी के अरे पहिरो गयो। त्यति बेला म 3 दिन बिताएर यो गाउँ सर्लक्कै घुमेको छु। अनि त्यसपछि हामीले तल एउटा सानो स्कुललाई पनि मर्मत गर्ने मौका पाइयो। अनि त्यसपछि 3टा घर जति यहाँ बने र त्यसपछि फेरि ठुलो लुम्पेकलाई माया लाग्दै गयो र माया लागेर नै होला भनौँ, त्यहाँ आवश्यकताले पनि हुन्छ। र फेरि यो स्कुल के अरे बनाउने के अरे मौका पनि पायौँ र स्कुल पनि बन्यो। र हाम्रो अभिभावकहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्न हजुरहरू चाहिँ यहाँबाट चाहिँ के अरे घरसर गरेर चाहिँ गाडीमा जम्मै झिटी झम्टो बोकेर चाहिँ तराईतिर जानुभएको छैन, धन्यवाद। नत्र भने यो स्कुल बन्थेन, बिना विद्यार्थी स्कुल बन्ने कुरो पनि आउँदैन। त्यसले गर्दाखेरि चाहिँ सक्दो विद्यार्थीहरूलाई चाहिँ यतै राखेर पढाउने कोसिस गर्नुहोस्। आशा छ अब बिल्डिङ बनेपछि के अरे एजुकेसनको के अरे स्ट्यान्डर्ड पनि अब बढ्छ होला भन्ने पूर्ण आशा गर्दछु। र मैले धेरै भन्नुभन्दा पनि जुन फेरि अन्तमा यदि चाहिँ कुनै किसिमको के अरे आइपरेमा, विपद परेमा, केही भइहालेमा फेरि गोर्खा वेलफेयर ट्रस्टलाई सम्झिनु होला। र सानोतिनो कुरामा चाहिँ हाम्रो स्कुल सञ्चालक समितिहरू नै हुनुहुन्छ, अध्यक्षज्यू, उहाँहरूले नै चाहिँ के अरे यसको समाधान गर्नुहोला। यदि समाधान हुन नसक्ने खालको रहेछ भने हामीलाई सक्दो छिटो खबर गर्नुभयो भने हामी पनि के रहेछ भनेर चाहिँ पछि के अरे हेर्नेछौँ। गर्न नसकौँला तर हेर्न त सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ आशा राखौँ हाम्रो यो उद्घाटन कार्यक्रम सम्म चाहिँ यो कुनै पनि स्कुललाई मैला दाग बनाउने काम इत्यादि नहोस्। हाम्रो विद्यार्थी भाइ बहिनीलाई म अनुरोध गर्दछु, त्यसको पूर्ण भूमिका हाम्रो सरहरूलाई म्याडमहरूलाई हुनेछ। र के अरे उद्घाटनको कार्यक्रमसम्म चाहिँ यो स्कुल अहिले जस्तो छ त्यस्तै होस् त नभनौँ, किनभने विद्यार्थीले चलाएपछि अलिकति उ त भइहाल्छ, तैपनि राम्रोसँग राखिदिनु होला। र त्यति बेला मात्रै होइन, त्यस पश्चात पनि चाहिँ यो स्कुल सधैँको लागि चाहिँ राम्रो रहिरहोस् र स्कुलको शैक्षिक पनि अगाडि बढेर जाओस् भन्ने शुभकामना दिँदै आज यो घमाइलो दिनमा लगभग आउन सकियो भनौँ, नत्र भने मैले त गाडीमा लौरो सौरो लगाएर ल्याएको थिएँ, तल के अरे अस्ट्रेलियाबाट चाहिँ लौरो के अरे टेकेर भए पनि हिलोमा पानीमा के अरे जान्छु, किनभने हामीले दुःख गरेका चिज अनि यो दुःख सुम्पिनको लागि तपाईँहरूलाई जसरी पनि जानुपर्छ भनेर चाहिँ म कसिएको थिएँ। के अरे त्यस्तै गरेर हाम्रो पालिकाको हाम्रो अध्यक्षज्यू पनि आउनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब आज खुसीको दिन हजुरहरूलाई छ कि छैन, तर।
सभाध्यक्ष टीका राणाज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथि GWT गुल्मीको इन्चार्ज गमबहादुरज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा जिल्ला समन्वय समितिका सदस्य नरमायाज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा सत्यवती गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष जितु तरामुज्यू, त्यसै गरी पूर्व वडा अध्यक्ष रुकबहादुरज्यू, त्यसै गरी कार्यपालिका सदस्य पतिरामज्यू र यसै वडाका निर्वाचित सम्पूर्ण वडा सदस्यज्यूहरू र डब्ल्युटीका सम्पूर्ण यहाँ सुपरभाइजरदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चारकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी र यसै विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित हुनुभएको छ, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र अभिभावकज्यूहरू र त्यसै गरी यसै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म सत्यवती गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
पहिला मन पाएँ। कोतार्नु पर्यो यो। कोतार फर्काएर हाल्नु नि त। कोतारिरहेछ।
आज यो हामी सत्यवतीवासी यो 3 नम्बर वडाको मात्रै होइन, सम्पूर्ण हामी सत्यवतीवासी सत्यवती गाउँपालिकाको लागि यो विशेष महत्त्वपूर्ण हस्तान्तरणको दिन हो। यो भव्य भवन अहिले सञ्चालकजीले भनिसक्नुभयो, यो सत्यवती गाउँपालिकाको सबभन्दा राम्रो भवन भन्नुभयो। यो सत्यवती गाउँपालिकाभित्रको माध्यमिक विद्यालयको अथवा सबै विद्यालयहरूको सबैभन्दा राम्रो भव्य र मैले अहिले गमबहादुर सरलाई भनिसकेको छु, यो अर्ग्यानिक भवन हो। यसको बाहिरको सबै जुन निर्माणको एउटा बाहिरको प्रकृति छ, त्यो एउटा अर्ग्यानिक भवन, भव्य भवन छ। यो हाम्रो लागि एउटा सौभाग्यको कुरो हो। त्यसो भएको हुनाले 3 नम्बर सम्पूर्ण 3 नम्बर वडावासी, सम्पूर्ण सत्यवतीवासी हामीले यो उपहार GWT आज पाएका छौँ। त्यसो भएको हुनाले GWT अथवा डोनरको हुनुहुन्छ उहाँहरू सबैलाई सत्यवती गाउँपालिकाको तर्फबाट र यो विद्यालय र सम्पूर्ण सत्यवतीवासीको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद र आभार, कृतज्ञता प्रकट गर्न चाहन्छु। र यो भवनका कुरा चल्दै गर्दा हामी उति निर्वाचित भएको थियौँ र त्यसै समयमा म उहाँ सरसँग उहाँकै कार्यकक्षामा गएर भेटघाट गर्ने क्रममा यो भवनको बारेमा पनि हामीले थोरै कुरा, अब पहिलो चरणको दोस्रो चरणको कुरा गरिसकेपछि तेस्रो चरणको कुरो हुँदो यो भवनको बारेमा कुरा मैले उहाँका र मेरा छलफल भएका थिए। त्यहाँ अलिकता अध्यक्षज्यू तलमाथिको अलिकता विवाद पनि रहेछ। त्यो विवाद अलि अल्झियो भने यो भवन हामीलाई बनाउन गाह्रो हुन्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। र मैले उहाँलाई त्यति बेला के वचन दिएको थिएँ भने तपाईँ यसमा पछि नहट्नुहोला, अगाडि बढाउनुहोस् र त्यहाँको कुनै पनि समस्या माथिको विद्यालयलाई गाउँपालिका तर्फबाट दिनुपर्ने आर्थिक सहयोग के गर्न पर्ने त्यो सबै मैले मिलाउँछु भनेर उहाँलाई मैले भनेको थिएँ। र अब यो यहाँ विवाद पनि भएन होइन। तत्कालै त्यति बेला गाउँपालिकाको तर्फबाट पनि माथि भवन बनाउनुको लागि पनि हामीले पैसा विनियोजन गरियो र त्यही अनुसार यो समाधान भएर यो भव्य भवन यहाँ बन्यो। र अब थोरै म के भन्न चाहन्छु भने अब भवन बन्यो, अब शैक्षिक क्षेत्रमा अब यसलाई अलिकता सुधार गरेर हामीले शिक्षामा सत्यवती गाउँपालिकाको शिक्षामा खेलमा त यो विद्यालय अगाडि जो छ, हरेक क्रियाकलाप अतिरिक्त क्रियाकलाप हरेक अतिरिक्त क्रियाकलापमा सत्यवती गाउँपालिकामा यो अग्रगामी छ, अगाडि छ। तर शिक्षामा पनि अब यसलाई शिक्षाको हब बनाउने गरी तपाईँहरूले योजना बनाएर यसलाई गुणस्तर कसरी अगाडि बढाउन सकिन्छ, शिक्षामा हाम्रा बालबालिकाहरूलाई जीवन जिउने कला सहितको शिक्षा हामीले कसरी दिन सकिन्छ भन्ने हिसाबले अब सरहरूले यसलाई पठन पाठनमा दत्त चित्त दिएर जिम्मेवारी साथ अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र त्यसको लागि अब यहाँ वाल उठाउने कुराहरू, अन्य कुराहरू, यहाँ समस्या भएका कुराहरू ठिक छ, हामीले गाउँपालिकाको तर्फबाट यसलाई समाधान गर्नको लागि हामी तयारै छौँ। र यो विद्यालय भवन मात्रै नभएर यहाँ घेराबारका कुराहरू, यो भवन मात्रै बनेको भए तपाईँहरूले हामीसँग घेराबारका कुरा गर्नुहुन्थ्यो, माथि फेरि संरक्षणको लागि वाल। र यो भव्य र विशेष कार्यक्रमका सभाध्यक्ष टीका राणाज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथि GWT गुल्मीको इन्चार्ज गमबहादुरज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा जिल्ला समन्वय समितिका सदस्य नरमायाज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा सत्यवती गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष जितु तरामुज्यू, त्यसै गरी पूर्व वडा अध्यक्ष रुकबहादुरज्यू, त्यसै गरी कार्यपालिका सदस्य पतिरामज्यू र यसै वडाका निर्वाचित सम्पूर्ण वडा सदस्यज्यूहरू र GWT सम्पूर्ण यहाँ सुपरभाइजरदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चारकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी र यसै विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित हुनुभएको छ सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र अभिभावकज्यूहरू र त्यसै गरी यसै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म सत्यवती गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। आज यो हामी सत्यवतीवासी यो 3 नम्बर वडाको मात्रै होइन, सम्पूर्ण हामी सत्यवतीवासी सत्यवती गाउँपालिकाको लागि यो विशेष महत्त्वपूर्ण हस्तान्तरणको दिन हो। यो भव्य भवन अहिले सञ्चालकजीले भनिसक्नुभयो, यो सत्यवती गाउँपालिकाको सबभन्दा राम्रो भवन भन्नुभयो। यो सत्यवती गाउँपालिकाभित्रको माध्यमिक विद्यालयको अथवा सबै विद्यालयहरूको सबैभन्दा राम्रो भव्य र मैले अहिले गमबहादुर सरलाई भनिसकेको छु, यो अर्ग्यानिक भवन हो। यसको बाहिरको सबै जुन निर्माणको एउटा बाहिरको प्रकृति छ त्यो हेर्दा अर्ग्यानिक भवन, भव्य भवन छ। यो हाम्रो लागि एउटा सौभाग्यको कुरो हो। त्यसो भएको हुनाले 3 नम्बर सम्पूर्ण 3 नम्बर वडावासी, सम्पूर्ण सत्यवतीवासी हामीले यो उपहार GWTबाट आज पाएका छौँ। त्यसो भएको हुनाले GWT अथवा डोनरको हुनुहुन्छ उहाँहरू सबैलाई सत्यवती गाउँपालिकाको तर्फबाट र यो विद्यालय र सम्पूर्ण सत्यवतीवासीको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद र आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। र यो भवनका कुरा चल्दै गर्दा हामी कति निर्वाचित भएको थियौँ र त्यसै समयमा म उहाँ सरसँग उहाँकै कार्यकक्षामा गएर भेटघाट गर्ने क्रममा यो भवनको बारेमा पनि हामीले थोरै कुरा अब पहिलो चरणको दोस्रो चरणको कुरा गरिसकेपछि तेस्रो चरणको कुरो हुँदो यो भवनको बारेमा कुरा मैले उहाँका र मेरा छलफल भएका थिए। त्यहाँ अलिकता अध्यक्षज्यू तलमाथिको अलिकता विवाद पनि रहेछ। त्यो विवाद अलि अल्झियो भने यो भवन हामीलाई बनाउन गाह्रो हुन्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। र मैले उहाँलाई त्यति बेला के वचन दिएको थिएँ भने तपाईँ यसमा पछि नहट्नुहोला, अगाडि बढाउनुहोस् र त्यहाँको कुनै पनि समस्या माथिको विद्यालयलाई गाउँपालिका तर्फबाट दिनुपर्ने आर्थिक सहयोग के गर्न पर्ने त्यो सबै मैले मिलाउँछु भनेर उहाँलाई मैले भनेको थिएँ। र अब यो यहाँ विवाद पनि भएन होइन। तत्कालै त्यति बेला गाउँपालिकाको तर्फबाट पनि माथि भवन बनाउनुको लागि पनि हामीले पैसा विनियोजन गरियो र त्यही अनुसार यो समाधान भएर यो भव्य।
अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा महत्त्वपूर्ण व्यक्तित्व, हाम्रा एरिया अफिसर यस गुल्मीका GWT का इन्चार्ज आदरणीय व्यक्तित्व गमबहादुर थापाज्यू र विशिष्ट अतिथिकै आसन ग्रहणमा हुनुभएका गुल्मी जिल्ला यो समन्वयका सदस्य नरमाया थापाज्यू, हाम्रा यस वडाका वडा अध्यक्षज्यू, प्रोग्राम म्यानेजर हाम्रा जीवन गुरुङ सर, अनि त्यस्तै गरी पूर्व वडा अध्यक्ष रुकबहादुर राणा, राजनीतिक दलका सबै राजनीतिक दलका मित्रहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, हाम्रा आदरणीय अभिभावकहरू, विद्यालय व्यवस्थापन समितिका सबै साथीहरू, विद्यालयका प्रधानाध्यापक बलबहादुर राधीज्यू र विद्यार्थी भाइ बहिनीहरू। म सबैभन्दा पहिला यो भाषणलाई लामो गराउन चाहँदैन। सरहरू आतुरमा हुनुहुन्छ। बर्सात भयो भने हाम्रो बाटोको हालत त्यस्तै छ। सम्भवतः 81-82 चाहिँ यो धेरै इम्प्रुभ हुने, यो बाटोहरू धेरै सुधार हुने भन्ने कुराको आश्वासन पनि आजको प्रमुख अतिथिले दिइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म नेल्सन मण्डेलाले एउटा कुरा भनेका छन्, त्यो कुरालाई मैले भन्न चाहन्छु। उनले भनेका छन् कि कुनै पनि देशलाई ध्वस्त पार्नको लागि र ड्यामेज पार्नको लागि लामो वा छोटो दूरीको छ्यापेस्त्रहरू चाहिँदैन। त्यो छ्यापेस्त्रहरू चाहिँदै चाहिँदैन। त्यो देशलाई ध्वस्त पार्नको लागि त्यो देशको शिक्षा नीतिलाई ध्वस्त पारिदिनुहोस्, देश आफै ध्वस्त हुन्छ, उनले त्यो भनेका छन्। त्यस कारणले गर्दा शिक्षा नीति कस्तो हुनुपर्ने, शिक्षामा लगानी गर्नुपर्ने वा नपर्ने, शिक्षा शैक्षिक मतलब भवन धरातलहरू कस्तो तयार पार्नुपर्ने भन्ने कुरा चाहिँ मुख्य रहने रहेछ त्यो देशको धरातल चाहिँ बलियो बन्नको लागि। त्यस कारणले गर्दा अहिले GW यो टीबाट नेपालबाट जुन प्रकारले हामीलाई सहयोग भएको छ यो एकदम अतुलनीय छ, बिल्कुल अतुलनीय छ, असाधारण योगदान छ, उहाँहरूको अद्वितीय योगदान छ। यो योगदानप्रति यस विद्यालयको तर्फबाट म एकदम धन्यवाद दिन चाहन्छु, मरिमरि धन्यवाद दिन चाहन्छु। जबकि यत्रो चाहिँ अब करोडौँको भवन बनेको छ, यो भवन हामीलाई उहाँहरूले आज चापी हस्तान्तरण गर्नुभएको छ। उहाँको ठुलो लगानी छ। लगानी मात्र होइन, यो भवन यस्तो प्रकारको भवन देशमा वर्षमा 3-4वटा मात्रै आउँदो रहेछ। 3-4वटा मध्ये पनि दुईवटा पूर्वतिर, दुईवटा पश्चिमतिर हुँदो रहेछ। त्यो पश्चिमतिर पनि हाम्रो ठुल्लुम्पेको धरमपुर नै रोजिनु पर्ने कारण के हो, कसरी रोजियो होला भन्ने कुरा रहने हो मुख्य कुरा। त्यस कारणले गर्दा फ्याट्टै सिरियलमा हाम्रो लाइनमा फ्याट्टै त आएको होइन। त्यसको लागि हाम्रो धरमपुरलाई रोज्नको लागि हाम्रो गमसाबहरूको ठुलो भूमिका छ। उहाँले भनिसक्नु भयो नि, योभन्दा अगाडि पनि उहाँहरू धेरैचोटि आउनु भएको छ, प्र्याक्टिस गर्नुभएको छ, र यो ठाउँलाई रोज्नु भएको छ। जनजातिको बस्ती छ, दलितको बस्ती छ, सबै कुराले भूगोलहरू हेर्दा यो भूगोल अलिक पछाडि परेको जस्तो पनि छ। पछाडि परेका वर्गहरू यहाँ छन्, भूगोल पछाडि परेको छ, समुदाय पछाडि परेको छ। यी सबै कारणले गर्दा यो ठाउँमा हामीले लगानी गर्न सक्यौँ भने उपयुक्त हुन्छ भन्ने उहाँहरूको कन्सेप्ट हो।
जुन कन्सेप्टले हामीलाई फाइदा पुर्याएको छ, त्यस कारणले गर्दा उहाँहरूले त्यो कन्सेप्ट तयार पार्ने, उहाँहरू आफैमा त्यो मेन्टल्ली तयार हुनु पर्यो र उहाँहरूले तयार भइसकेपछि हाम्रो भूगोल छनौट हुनु पर्यो, हाम्रो भूगोलमध्ये हाम्रो विद्यालय छनौट हुनु पर्यो। त्यस्तो प्रकारको उहाँहरूले एकदम अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। जो लुम्पेकमै जन्मेको, लुम्पेकमै हुर्केको जस्तो भानबाट उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यस मानेमा उहाँहरूको यो सहयोग असाधारण छ भनेको मैले, उहाँको यो योगदान यो कुनै तुलना गर्न सकिने छैन, अतुलनीय छ, अद्वितीय योगदान छ यस मानेमा मैले भनेको। त्यस कारणले गर्दा उहाँहरू हाम्रो लागि सदा सदा धन्यवादको पात्र हुनुहुन्छ। आज मात्र होइन, पछि, अहिले मात्र होइन, पछि पछिसम्म पनि उहाँहरूलाई हामी सम्झन्छौँ। त्यस कारणले गर्दा उहाँलाई म धन्यवाद दिन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, हामीलाई अलिकति कन्ट्रिब्युसनमा थोरै हामीले लगानी गर्नु पर्थ्यो, करिब 8% समथिङ चाहिँ हामीले लगानी गर्नु पर्थ्यो। ठुलो बजेटको 8% भनेको करिब पनि धेरै नै हो। 15-20 लाख चाहिँ लगानी गर्न ठुलो लुम्पेको लागि गाह्रो थियो, निकै अप्ठ्यारो थियो। हामीले त भन्यौँ त्यति बेला, हो तपाईँहरू ढुङ्गा जम्मा गर्नुहुन्छ, यस हामी सक्छौँ, हामीलाई भवन चाहिएको थियो। तपाईँहरू बाँस जम्मा गर्न सक्नुहुन्छ, यस हामी सक्छौँ, इजी तरिकाले भन्यौँ हामी। तर फिल्डमा होइन छ नि त, ढुङ्गा त ढुङ्गा, पहाडको पहाडै ल्याउनु पर्ने रहेछ नि त। हामीलाई त्यो त पछि थाहा भयो नि त। जङ्गलको काठको नाममा जङ्गलै ल्याउनु पर्ने रहेछ नि त, त्यो हामीलाई पछि थाहा भयो नि त। त्यसो भएको कुरा त्यो त 8% हो, म्याक्सिमम् 90 मतलब 92% त उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरूले एकदम थोरै पर्सेन्ट हो, त्यो थोरै पर्सेन्ट पनि हामीलाई पहाड बनिदियो, हामीलाई जङ्गल बनिदियो। एउटा बाँस ल्याउन हामी कति गाह्रो हो, जनसमुदाय बिचमा कति टिटो पिरो भयो, त्यो हामीसँग छ नि त कहानी। एउटा डार बोक्दाखेरि, एउटा ढुङ्गा बोक्दाखेरि, एउटा बाँस काट्न जाँदाखेरिको हुलले उठाएको कुराहरू हामीसँग छ। तर त्यो भन्दा त्यो गाह्रो, त्यो कठिनाइ भइसकेपछि हामीले गाउँपालिकामा भनेका थियौँ, गाउँपालिका अध्यक्षज्यूसँग हामीलाई गाह्रो भयो, तपाईँहरूले केही सहयोग गरिदिनु पर्यो, हामीलाई ठुलो ठुलो गाह्रो भयो, हुन्छ हामी सहयोग गर्छौँ उहाँले भन्नुभएको थियो। ए होइन कि, होइन कि, डर लाग्दो, डर लाग्दो, ए हुन्न कि, सहयोग हुन्न कि भन्ने खालको पनि भयो। तर बिचमा अध्यक्षज्यूले हामीलाई चाहिँ त्यो जुन हाम्रो कन्सेप्ट, हाम्रो जुन मतलब हामीलाई जो कन्ट्रिब्युसनमा सहयोग गर्नुपर्ने थियो त्यो टोटलै सहयोग गर्नु, त्यो गाउँपालिका र अनुदानबाट उहाँले विनियोजन गरिदिनु भयो। हामीलाई एकदम खुसी छौँ, हामी त्यसमा दुःखी छैनौँ। उहाँले त्यो सहयोग गर्नुभएकोमा गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद छ। अलिकति उहाँले छक्क भनिसक्नु भएको छ, हामी धेरै काम गर्न छ, एउटाले मात्र मागेर पनि हुँदैन, धेरै विद्यालयहरू छ, धेरै ठाउँ छ, उहाँले धेरै ठाउँलाई चित्त बुझाउनु छ, त्यही पनि ग्राउन्डको कोडहरू चाहिँ हामी हेरौँला भन्ने खालको कुरा भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु उहाँलाई। र त्यस्तै गरी पूर्व वडा अध्यक्षज्यू रुकबहादुर राणाज्यूको नेतृत्वमा उहाँको पालामा जुन प्रकारले प्रोसेस भएको थियो, त्यो प्रोसेसप्रति पूर्व वडा अध्यक्षज्यूलाई पनि मलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो 5 वर्षीय कार्यकाल हो, 5 वर्षीय कार्यकालमा उहाँको कार्यकाल बिचमा यसको प्रयत्न गर्दा गर्दै उहाँको कार्यकाल सिद्धियो, तैपनि यसलाई निरन्तरता फेरि के अरे वर्तमान अध्यक्षले त्यसलाई निरन्तरता दिनुभएको छ। त्यस कारणले गर्दा पूर्व वडा अध्यक्षज्यू र वर्तमान वडा अध्यक्षज्यूलाई पनि म यस भूमिकामा बढी खेल्नुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका शिक्षक अभिभावक सङ्घका अनि विद्यालय व्यवस्थापन समितिका सबै सदस्यहरू कटिबद्ध लाग्नु भएको छ, तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी पूर्व मतलब जो वडाका प्रत्येक वडाका संयोजकहरू जो झारतन्त्र लगाउनको लागि उहाँले गाली खानु भएको छ नि त, उहाँले गाली सबै खानु भएको छ, उहाँहरूलाई छ त्यो पीडा। त्यसो भएको हुनाले सबै टोलका वडा संयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी संयोजकले भनेपछि खुरुखुरु मान्ने हाम्रा इमान्दार जनताहरू, ती जनताहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा गुरुवर्गहरू यसको लागि चाहिँ बढी खट्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो प्रधानाध्यापक बलबहादुर राधीज्यू पनि धेरै खट्नु भएको छ, लाग्नु भएको छ। उहाँको खटाइ प्रति पनि म एकदम चाहिँ नतमस्तकै छु, म एकदम उहाँप्रति धन्यवाद दिन चाहन्छु। र सबै यो भवन बनाउनको लागि प्रयत्न गर्नुहुने, खट्नुहुने, लाग्नुहुने हाम्रा सबै अभिभावक वर्गहरू, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दिन नै बिति गयो, कहिले हुने हो सङ्गम? आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। तिमी आउने आशैमा मनमा छायो यो यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म।
ओके, अब यसपछि चाहना सिंजालीको, सरी, दिपा शिरीषको तयार छ सर। ओके ल।